प्रिय एसईई परीक्षाको तयारीमा जुट्नुभएका विद्यार्थी भाइबहिनीहरू, भोलि 2081 साल चैत्र 7 गतेदेखि तपाईहरूको एसईई परीक्षा सुरु हुँदैछ। यो एसईई परीक्षाको पूर्व सन्ध्यामा म हिमालय स्कुल कलेजको प्राचार्य रामहरि सिलवाल तपाईहरूको एसईई परीक्षा सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशभरिबाट झन्डै 5,08,000 भन्दा बढी विद्यार्थीहरू एसईईको परीक्षामा सहभागी भइरहनु भएको छ। परीक्षाको पूर्व सन्ध्यामा विद्यार्थी भाइबहिनीहरूलाई म एउटा छोटो सन्देश दिन चाहन्छु। परीक्षा भन्ने कुरा, पढाइ भन्ने कुरा, लेख्ने भन्ने कुरा एउटा कला हो। त्यसकारणले विद्यार्थी भाइबहिनीहरू, तपाईले वर्षभरि पढेर एसईई परीक्षामा तपाईँ सहभागी हुन गइरहनु भएको छ र परीक्षा दिइरहँदा तपाईले यस्ता परीक्षाहरू धेरै दिइसक्नुभयो। तपाईले कक्षा 1 देखि कक्षा 10 सम्मको कुरा गर्नुहुन्छ भने 50औं एक्जाम दिइसक्नु भएको छ। विशेष गरी कक्षा 10 को सवालमा एसईईकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि एसईईलाई लक्षित गरी तपाईले unit test, term exam, boost एक्जामहरू, pre board exam, धेरै एक्जामहरू दिइसक्नु भएको सन्दर्भमा यो एसईई एक्जामिनेसन भनेको जस्ट वान मोर एक्जामिनेसन, थप एउटा एक्जाम मात्रै हो। त्यसकारणले सम्पूर्ण विद्यार्थीहरू तपाई परीक्षा हलमा गइरहँदा धेरै विद्यार्थी भाइबहिनीहरू आत्तिएर हडबडाएर धेरै परीक्षा बिगारेको पनि हामीले देखिरहेका छौँ। तपाईले वर्षभरि पढेको कुरालाई 3 घण्टाभित्र लेख्नुपर्ने तपाईहरूको समय सीमा छ। त्यसकारणले केही बुँदाहरूलाई तपाईले सही ढङ्गले आत्मसात गर्नुभयो भने यो एसईई परीक्षा तपाईले अत्यन्त सफलताका साथ समाधान र समावेश हुन सक्नुहुनेछ। मूलत पहिलो कुरा, धेरै विद्यार्थी भाइबहिनीहरू एसईईको केन्द्र जुन निर्धारण भइसकेको छ, यदि तपाईले सक्नुहुन्छ भने परीक्षा हुनुभन्दा अघिल्लो दिनै एकपटक आफ्नो परीक्षा केन्द्र कुन बाटो जाने, परीक्षा केन्द्र कहाँ छ, परीक्षा केन्द्रको बिल्डिङ कुन हो, सक्नुहुन्छ भने अघिल्लो दिनै गएर परीक्षा केन्द्र हेर्नुहोला। र त्यसपछि जब तपाईँ परीक्षा हबमा जानको लागि तयार हुनुहुन्छ, तपाईले आफूलाई चाहिने एसेसरिजहरू जुन इक्विपमेन्टहरू छ, तपाईले चाहिँ पेन, अरू ज्योमेट्री बक्सदेखि लिएर आफ्नो चाहिने पेन्सिलदेखि धेरै कुराहरू तपाईँ र प्रवेशपत्र पनि तपाईले सुरक्षितसँग लानुपर्नेछ। र जब तपाईँ परीक्षा हलमा प्रवेश गर्नुहुनेछ, तपाईले अत्यन्तै धैर्यताका साथ तपाईले यस्ता परीक्षाहरू मैले धेरै दिइसकेँ, म यो एसईई परीक्षा राम्रोसँग दिन्छु भन्ने उच्च मनोबलका साथ तपाईँ परीक्षा केन्द्रको सिटमा बस्नुपर्नेछ। जब तपाईलाई घन्टी बजिसकेपछि प्रश्नपत्र हातमा पर्नेछ, प्रश्नपत्र हातमा परिसकेपछि तपाईले एकपटक प्रश्नपत्रलाई, प्रश्नहरूलाई माथि शिरदेखि पुच्छरसम्म समय दिएर 5 मिनट 10 मिनट समय दिएर सम्पूर्ण प्रश्नहरूको एकखेर सरर प्रश्नहरू पढ्नुपर्नेछ। प्रश्नहरू पढिसकेपछि धेरै विद्यार्थीहरूको एउटा समस्या के छ भने पहिलो नम्बरको प्रश्न वा दोस्रो नम्बरको प्रश्नको उत्तर आएन भनेर धेरै विद्यार्थी भाइबहिनीहरू पहिलो प्रश्न दोस्रो प्रश्नकै बिचमा अल्झेर पेन टोकेर पनि बस्नुहुन्छ। तपाईसँग समयको एउटा लिमिटेसन भएको हिसाबले तपाईले सबैभन्दा पहिला तपाईलाई राम्रोसँग उत्तर लेख्न सक्ने प्रश्नहरू, कुन कुन प्रश्नहरूको तपाईलाई राम्रोसँग उत्तर लेख्न आउँछ, तपाईले ती प्रश्नहरू क्रमबद्ध रूपमा समाधान गर्दै जानुपर्नेछ। र पछि तपाईले प्रश्न बुझ्नु भएन, प्रश्न सोध्ने कुरा र उत्तर रिकल गर्ने कुरा, अलिकति वासरुम गएर भोलि फ्रेस भएर आएर चाहिँ फेरि एन्सर लेख्ने कुरा, अरू प्रश्नहरूको उत्तर तपाईले क्रमशः दिँदै जानुपर्नेछ। र अर्को कुरा विद्यार्थी भाइबहिनीहरूले हरेक प्रश्नको अङ्कभार हुन्छ। हामीले के पाएका छौँ भने आफूलाई आउने प्रश्न छ भनेर धेरै लामा लामा उत्तरहरू लेख्ने। 5 नम्बरको क्वेसन छ, तपाईँले धेरै लामो लेख्ने, तर लङ क्वेसनहरू, 15 नम्बरका क्वेसनहरू, अरू क्वेसनहरूलाई चाहिँ छोटो लेख्ने। त्यसकारणले विद्यार्थी भाइबहिनीहरू मलाई आउँछ भनेर धेरै लामो उत्तरहरू लेख्नुभन्दा सबै प्रश्नहरू अङ्कभारको आधारमा प्रश्न लेख्ने प्रयास गर्नुहोला। त्यसैगरी अर्को मुद्दामा विद्यार्थी भाइबहिनीहरूले प्रश्नपत्रको समाधान गरिरहँदा तपाईले जुन उत्तर पुस्तिकाको छ त्यो उत्तर पुस्तिकाको साजसज्जा, विशेष गरी त्यसमा बोर्डरहरू तान्ने, त्यसमा लाइनहरू लेख्ने, प्याराहरू चेन्ज गर्ने, मसीहरू नछर्कने, सफा र शुद्ध ढङ्गले तपाईहरूले एन्सरहरू लेख्नुपर्नेछ। केही भाइ बहिनीहरूले प्यारा राम्रोसँग चेन्ज नगर्ने, लाइनहरू सही ढङ्गले नलेख्ने, आफूले तानेका बोर्डरहरूभन्दा बाहिर र तलमाथिहरू पनि लेख्ने गरेको पाइएको छ। त्यसकारणले तपाईँले लेख्ने प्रश्नपत्रको प्रश्नको उत्तरमा जुन कपी छ त्यो सफा र साजसज्जा राम्रो हुनु जरुरी छ। त्यसगरी विद्यार्थी भाइ बहिनीहरू, तपाईँले सबै प्रश्नहरूको चाहिँ उत्तरको दिने प्रयास गर्नुपर्छ, सबै प्रश्नहरू एटेम्प्ट गर्नुपर्नेछ। सकेसम्म चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूले मलाई यो प्रश्न आएन, यस्तो भएन भनेर पनि कतिपय प्रश्नहरू छोड्नु भएको छ। त्यसकारण तपाईँले 100% क्वेसनहरूको एन्सर दिने प्रयास गर्नुपर्नेछ। तपाईँलाई कुनै प्रश्नको सबै उत्तर आउँदैन भने पनि कतिपय चाहिँ कपी जाँच्ने क्रममा प्रोसेसमा पनि नम्बर आउँछ। त्यसकारण तपाईँले प्रोसेसमा नम्बर आउने भएको हिसाबले कुनै पनि प्रश्नको चाहिँ उत्तर लेखिरहँदा कुनै पनि प्रश्नहरू नछुटुन् भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्छ। सँगसँगै जब तपाईँले एन्सर लेखिसक्नुभयो, तपाईँले सिद्धिसकेपछि तपाईँसँग टाइम छ भनेदेखि एक फेर तपाईँले सुरुदेखि लास्टसम्म अन्तिमसम्म आफूले लेखेका उत्तरहरू एक फेर सरर पढ्ने पनि प्रयास गर्नुहुनेछ। सबैभन्दा ठुलो कुरा विद्यार्थी भाइ बहिनीहरू, तपाईँले वर्ष दिनभरि पढ्नु भएको छ हैन, तपाईँले कोचिङ क्लासहरू पढ्नुभएको छ, एक्स्ट्रा क्लासहरू लिनुभएको छ, एसईलाई मध्यनजर गरेर तपाईँले धेरै मेहनत गर्नुभएको छ, राति अबेरसम्म पढ्नुभएको छ, बिहान उठेर पढ्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ, वर्षभरि धेरै जाँचहरू दिइरहनु भएको छ। त्यसकारणले यो पास गर्ने कुरा मात्रै त्यति ठुलो कुरा होइन। त्यसकारणले तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्न नसक्ने कुरा छैन। वर्षभरि पढेका चिज, शिक्षकले पढाएको चिज, तपाईँहरूले धेरै जाँच दिएको विषय हो हैन। तपाईँले सबभन्दा मूल कुरो भनेको तपाईँले उच्च मनोबलका साथ मैले वर्षभरि पढेको छु, यस्ता एक्जामहरू धेरै दिएको छु, मैले सबै गर्न सक्छु भन्ने उच्च मनोबल लिएर नहडबडाइकन अत्यन्त शान्त ढङ्गले परीक्षा हलमा चाहिँ परीक्षा दिनुपर्नेछ। त्यस कारणले यो एसईलाई हामीले चाहिनेभन्दा बढी एउटा चाहिँ त्यसलाई ठुलो लोडको रूपमा एउटा ठुलो चिज बनाइरहेका छौँ। वास्तवमा यो एउटा अहिले मैले पनि भनिसकेँ, यो एउटा थप एउटा एक्जामिनेसन हो। एक्स्ट्रा एक्जामहरू तपाईँले धेरै दिइसक्नुभयो र आगामी दिनमा पनि तपाईँले धेरै परीक्षाहरू, धेरै ठुला परीक्षाहरू चाहिँ दिनुपर्नेछ, धेरै जीवनमा सफलताका कुराहरू गर्नुपर्नेछ। तपाईँहरूले उच्च मनोबलका साथ आज हात खुट्टा नभएका मान्छे सगरमाथा चढेका छन् हैन, स्पाइनल कर्ड भाँचेका मान्छेहरूले मेहनत गरेर वेट लिफ्टिङ गरेका छन् हैन, पोलियो भएको, प्यारालाइसिस भएका मान्छेहरूले मेहनत गरेर उच्च उच्च मनोबलका साथले चाहिँ ओलम्पिक जितेका घटनाहरू हामीसँग छ। त्यसकारणले हामीले वर्षभरि पढेर दिने परीक्षाका लागि जसरी हौवा बनाएका छौँ, जसरी बढी प्रेसर लिएका छौँ, जसरी एसई भन्ने बित्तिकै एक खालको जसरी एउटा आतङ्कित बनेका छौँ हैन, विद्यालयले अथवा त्यहाँको प्राचार्यले, शिक्षकहरूले, अभिभावकले, आमा बुवाले, आफन्तले पनि एसई राम्रो गर्नुपर्छ भनेर जुन प्रेसर भइरहेको छ, तपाईँले जुन प्रेसर बोकिरहनु भएको छ, त्यस कारण यसलाई सामान्य अर्को एउटा एक्जामिनेसन हो। मैले वर्षभरि पढेको छु, म सबै प्रश्नहरूको उत्तर दिन योग्य छु, सक्षम छु भन्ने उच्च मनोबलका साथ परीक्षामा सहभागी हुनुहोस्। तपाईँहरूको चाहिँ सफलता, तपाईँहरूले को मेहनतको नतिजा राम्रो अवश्य आउनेछ। फेरि पुनः एकपटक सम्पूर्ण एसईमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूको एसई परीक्षा राम्रो होस् र तपाईँको भावी उच्च शिक्षाको गोरेटो, उच्च शिक्षाको मार्ग प्रशस्त भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।